Especially we are going to Ghorahi Ukhubari. We can say ending point. Hello guys, welcome back my another video. How are you everyone guys? I am fit and fine. अनि साथीहरू के छ खबर, सन्चो अनि आरामै हुनुहुन्छ? म त एकदम सन्चो भएर चाहिँ भ्लगमा आउँदैछु होइन। आज चाहिँ 1600को यो चाहिँ मेरो ग्लास हो, कस्तो लाग्छ होइन? ग्लासमा टक्क भ्लग बनाउँदैछु, यसो हेरेर साथ दिनु होला। हाम्रो राम्रै राम्रै मैयाहरू चाहिँ अगाडि गइरहनु भएको छ। हेलो एभ्री वान, हेलो हो केटीहरू, यता हेरेर हाई गरिदिउ न यार। हाई हाई ल यता हाई।
पछि गर्नु है। Hi hi hi.
होइन हाम्रो झर्ना हाई गरिदिउ न। वा प्रोम्यान प्रोम्यान। हामी चाहिँ ओ कता यता होइन कि यता यहाँबाट।
घरमा फोटो खिच्यौँ हामीले।
हामी चाहिँ आज जाँदैछौँ टक्क तल मदन भण्डारी नेरको पोखरीमा जाँदैछौँ। त्यो डयाममा, त्यो डयाम चाहिँ पहिले चाहिँ खतरा बबाल थियो योभन्दा 8-10 वर्ष अगाडि। अहिले चाहिँ 8-10 वर्ष पछाडि जाँदैछु। कस्तो छ अन्त्यसम्म हेर्नु होला। म त्यहाँको भिडियोहरू कैद गरेर तपाईँहरूको माझमा देखाउने कोसिस गर्नेछु। कस्तो लाग्छ हेर्नु होला। अनि एभ्रिवान के छ, आज हामी घुम्न जाने कता हो भनौँ न, कता अरे? हामी चाहिँ मदन भण्डारीको डयाममा जाँदैछौँ घुम्न। कस्तो लाग्छ हेर्दै गर्नु होला होइन। स्विमिङ चाहिँ त्यहाँ गर्न मिल्दैन, किनभने चाहिँ गर्न चाहिँ मिल्छ तर त्यहाँ मान्छेहरू प्रायः मरिरहेको हुन्छ, सालको एउटा मान्छे मरिरहेको हुन्छ होइन। जस्ट हामी चाहिँ घुमघामको लागि मात्रै हो, जस्ट भ्लग बनाउनलाई मात्रै जाने हो। अनि त्यहाँ चाहिँ स्विमिङ गर्दाखेरि हर जग्गा हर टाइममा चाहिँ त्यो मान्छे मर्छ क्या, जो पनि एउटा मान्छे मरिरहेको हुन्थ्यो। पहिले पनि एउटा मान्छे मरेर चाहिँ लगभग एक महिनाको बल्ल बल्ल लास भेटाएको थियो। त्यही पनि म तपाईँहरूको माझमा त्यो स्विमिङ गरेको ठाउँमा अनि त्यो मान्छे मरेको ठाउँमा त्यो भिडियो कैद गरेर तपाईँहरूको माझमा देखाउन कोसिस गर्नेछु। कस्तो लाग्छ अन्त्यसम्म हेर्नु होला है त गाइज। स्कुलनिर आइसकेका छौँ, देख्न सक्नुहुनेछ। हामी चाहिँ मदन भण्डारी स्कुलको गेटनिर आइसक्यौँ। अब यहाँबाट म्याक्सिमम् यो लड्कीहरूसँग हिँड्दाखेरि 10 मिनट लाग्ला, नत्र भने 2-4 मिनटमै पुगिन्छ। हेर्नु है त ड्यामसम्मको बढे।
ल गाइस, हामी चाहिँ अब फाइनल्ली क्रिकेट ग्राउन्डमा आइसक्यो, डयाममा आइसक्यो। हेर्न सक्नुहुन्छ है, अब म्याचहरू क्रिकेट चलिरहेको रहेछ।
क्रिकेट म्याच है, क्रिकेट म्याच ल आजदेखि म्याच रहेछ यो चाहिँ क्रिकेट। हेर्न सक्नुहुन्छ है। हजुर, मान्छेहरू चाहिँ थोरै आउँदैछन्, बोलिङ गर्दैछ है। हामी चाहिँ क्रिकेट म्याचमा आइसकेको छु फाइनली। अब चाहिँ तल डयाम देखाउने छु होइन, कस्तो लाग्छ हेर्नु होला। बनेको रहेछ, अनएक्सपेक्टेड भएको रहेछ होइन। पहिला चाहिँ पुरा फुल थियो, अहिले चाहिँ पुरा पानीहरू फालिसकेर चाहिँ खास फालेको हो कि अब यसमा पानी सुकेको हो कि त्यो चाहिँ अलिकति हामीलाई इन्फर्म भएन होइन। त्यो भन्ने गीत आज सुनेको कि नै, त्यस अनएक्सपेक्टेड भयो। हामी चाहिँ पहिला जस्तो सोचेर आएको थिएँ, तर चाहिँ 8-10 वर्ष पछाडि चाहिँ लगभग मान्छेको जनसङ्ख्याको वृद्धिको कारणले नै होला सायद यो चाहिँ धेरै कम, धेरै कम रहेछ पानी चाहिँ। मान्छेको वृद्धिको कारणले नै अब धेरै युज गर्न पुग्छ नि त, पानीहरू धेरै चाहिन्छ। अनि त्यो युज गर्दाखेरि गाउँबालीहरूमा लग्दाखेरि चाहिँ लगभग सुक्न पनि सक्छ, नत्र भने त यत्रो पानी नसुक्नु पर्ने होइन। त्यही हो, मदन भण्डारीको डयाम चाहिँ स्पेसली यही नै हो। तपाईँहरू पनि देख्न सक्नुहुनेछ। पहिला चाहिँ एकदम हेर्ने लायकको एकदम आनन्द खालको थियो, ठुलो पुरा जानुरे दह जस्तै थियो, तर अहिले चाहिँ नरहेछ पहिलेको जस्तो, देख्न सक्नुहुनेछ।
सक्नुहुन्छ है मदन भन्डारीको डयाम। यो चाहिँ अनएक्सपेक्टेड नै भएको छ होइन। म चाहिँ 8-10 वर्ष अगाडि आउँदाखेरि यस्तो बवाल थियो कि पुरा फुल थियो, यस्तो हेर्नलाई पनि यस्तो मजा आउँथ्यो, यति आनन्द आउँथ्यो। तर अहिले चाहिँ देख्न सक्नुहुन्छ पोखरीभन्दा पनि कम नपर्ला, एकदमै कम पानी चाहिँ यति छ। पहिला चाहिँ यस्तो थियो कि यहाँबाट जान्थ्यो कि पानी, यहाँ देख्न सक्नुहुन्छ यो जाली यहाँदेखि जान्थ्यो पानी, यति धेरै भरिँदाखेरि। ओ माझी भाइ, माछा छ? माछा छैन? कति मारे छैनौ? के आएको यहाँ स्विमिङ गर्नलाई आएको? पौडी खेल्नलाई आएको हो? ल चप्पल गाडेर त नि कति हिला यता? ठिक ठिकै छ। पौडी खेल्नलाई आएको थियो। यता हेर न, टक्क डयाममा चाहिँ देख्न सक्नुहुन्छ है, त्यही हो डयाममा चाहिँ मेरोमा चाहिँ टक्क यस्तो खतरा भएको रहेछ क्या बिचमा हाम्रो मिया मिसहरू। कस्तो लाग्यो डयाम? झर्ना डयाम कस्तो छ त नि? फाइनल्ली यही हो गाइस मदन भन्डारीको डयाम भन्ने चाहिँ जस रमाइलो भयो। अब मनोरञ्जन ल्याइयो। यहाँको क्रिकेट ग्राउन्डको म्याच पनि भरिएर भइरहेको रहेछ, थोरै अब म्याच पनि हेरिन्छ होइन। अनि यसको भिडियो पनि अब आउँछ साँझ, जहिले पनि मेरो ब्लग 5 बजे आउँछ गाइजहरू, हेर्न नभुल्नु होला। Thank you so much everyone, thank you.
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Thank you.